नेता भनेको हर्क साम्पाङ्ग जस्तो हुनुपर्छ, त्यसैले म त अहिलेदेखि नै 84मा एक छापे हर्क साम्पाङ्ग टिमलाई दिनको लागि तयार भएर बसेको छु। धन्यवाद, जय धरान, जय हर्क साम्पाङ्ग, जय नेपाल भनेर एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ हर्क साम्पाङसँग सम्बन्धित भिडियोमा यो किसिमको कमेन्ट आएको छ। हर्क साम्पाङ्ग जस्तो नेता नेपालमा जन्मिँदैन, त्यसो हुनाले हर्क साम्पाङको टिमलाई 84मा मत दिनको लागि जनता तयार भएर बसेको कुरा उहाँले लेख्नु भएको छ। एक छापे मत दिने, एक छापे हर्क साम्पाङको टिमलाई मात्रै, अरूलाई होइन। हर्क साम्पाङको टिमलाई एक छापे मत दिनको लागि 84 कुरेर बसिरहेका छन्, त्यस्तो किसिमको कमेन्ट आएको छ है साथीहरू। हेर्नुहोस् त हर्क साम्पाङलाई कति धेरै मन पराउनु हुँदो रहेछ उहाँले। यस्तो कमेन्ट आइरहँदाखेरि हर्क साम्पाङको काम, हर्क साम्पाङको श्रमदान हेर्दाखेरि सबै जनताहरूले यस्तो किसिमको भनाइ व्यक्त गरिराखेका छन्। हेर्नुहोस् है साथीहरू, र पनि हर्क साम्पाङको विरोध भने चाहिँ भइ नै राखेको छ समय समयमा। जति समर्थकहरूले समर्थनको विचार लेखे पनि कोही न कोहीले विरोध गरेकै छ साथीहरू। विरोध किन गरिरहेको छ भन्ने कुरा धेरै कुराहरू छर्लङ्गै नै भइसकेको कुरा छ। सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङले बेला बखतमा विरोधीहरूको बारेमा पनि स्पष्टै ढङ्गबाट लेखिरहनु भएको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है। तर हर्क साम्पाङलाई मत हाल्नको लागि, हर्क साम्पाङलाई जिताउनको लागि 84मा एकदमै चाहिँ जनताहरूले कुरेर बसिरहेका छन्। हर्क साम्पाङलाई चाहिँ मत हाल्नको लागि कुरेर बसिरहेका छन् साथीहरू। त्यस्तो अवस्था छ र पनि हर्क साम्पाङलाई विरोध गर्न चाहिँ छोड्ने होइन, विरोध चाहिँ गरि नै रहेका छन् है फेरि कतिले चाहिँ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले हर्क साम्पाङको समर्थन विरोधका कुराहरू त समय समयमा भइ नै राखेको छ, तपाईले हेरिराख्नु भएको छ। तर समर्थनको यति धेरै माहौल हुँदा हुँदै पनि, समर्थन यति धेरै हर्क साम्पाङलाई आउँदा आउँदै पनि फेरि डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङलाई के भने साथीहरू हेर्नुहोस् त अचम्म। हर्क साम्पाङलाई केही भन्न हुँदैन, घमण्डी छन्, हर्क साम्पाङले हानिहाल्छन् भनेर चाहिँ दिइराखेको अवस्था छ। र फेरि डाक्टर सुरेन्द्र केसीलाई पनि हर्क साम्पाङले छोडेका छैनन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा त बजाइ नै हाल्छन् हर्क साम्पाङले। हेर्नुहोस्, ड्याङ्की ड्याङ महेश बस्नेत होस् कि रामप्रसाद रिजाल होस् कि केपी शर्मा ओली होस् कि प्रचण्ड होस् कि रेणु दाहाल होस् कि सुनिता डंगोल होस्, जसुकैलाई पनि हर्क साम्पाङले ड्याङ्गै सामाजिक सञ्जालमा हानिदिइहाल्छन्। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर डाक्टर सुरेन्द्र केसीलाई पनि हर्क साम्पाङले हानेका छन् फेसबुकमा। हेर्नुहोस् त, अगाडि सुरुमा मैले समर्थनको कमेन्ट्स पढेको थिएँ, 84मा एक छापे मत हर्क साम्पाङलाई हाल्ने भनेर भनिरहेका छन् कोही कोही चाहिँ फेरि हर्क साम्पाङको खुट्टा तान्न लागिरहेका छन्, हर्क साम्पाङलाई विरोध गर्न लागिरहेका छन्। अब यसै सन्दर्भमा डाक्टर सुरेन्द्र केसीलाई हर्क साम्पाङले हाने, हर्क साम्पाङलाई सुरेन्द्र केसीले के भने सामाजिक सञ्जालमा तपाईँले सुनि नै सक्नु भएको छ। अब त्यस पछाडि फेरि क्रियाको प्रतिक्रिया भने जस्तै हर्क साम्पाङले प्रतिक्रिया जनाइसकेका छन्। डाक्टर सुरेन्द्र केसीले सबैमा खोट देख्छन्, यिनैलाई यो देश चलाउन दिउन है, एकचोटि कतै सिङ्गापुर, अच्छा सिङ्गापुर पो बनाइहाल्छन् कि भनेर लेख्नु भएको छ। नचाहिँदो विश्लेषक भनेर भनेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङले विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई चाहिँ ने नचाहिँदो विश्लेषक भनेर भन्नुभएको छ। सिङ्गापुर, अच्छा सिङ्गापुर पो बनाइहाल्छन् कि, हेर्नुहोस् है, यस्तो कमेडी हान्नु भएको छ कि अब के कुरा गर्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हर्क साम्पाङले यति भनिसके पछाडि अब जनताले त पक्का पनि यहाँनिर त कि त हैन आगोमा घिउ थप्ने भने जस्तै हर्क साम्पाङको पोस्टमा अझ जनताले कस्तो किसिमको चाहिँ यहाँनिर किक हानेका छन् त्यो हामी हेर्नेछौँ साथीहरू। त्यो विषयमा म तपाईलाई जानकारी गराउनेछु साथीहरू। डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङलाई केही कटाक्ष गरेपछि सुरेन्द्र केसीलाई फेरि हर्क साम्पाङले फेसबुकमा दरै सिगानपुर अच्या सिङ्गापुर भनेर दिनुभएको छ साथीहरू। र बडो इन्ट्रेस्टिङ विषय छ, बडो रमाइलो विषय पनि छ साथीहरू, जानकारीमूलक पनि छ, जनचासोको विषय पनि हो। त्यसो हुँदा भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ, डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङलाई भनेको कुरा तपाईलाई कस्तो लाग्छ र मेयर हर्क साम्पाङले प्रतिक्रिया स्वरूप डाक्टर सुरेन्द्र केसीलाई भनेको कुरा तपाईलाई कस्तो लाग्छ, त्यो विषयमा पनि।
लेख्नुहोला र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषयको सुरुमा उठान भइसकेको छ। हर्क साम्पाङलाई 84मा एक छापे मत दिनको लागि तयार भएर बसेको कुरा शुभचिन्तकहरूले गरिराख्नु भएको छ। तर यति बेला फेरि सुरेन्द्र केसीले हर्क साम्पाङलाई कटाक्ष गरेका छन् र कटाक्ष गरे तापनि फेरि हर्क साम्पाङले दिनुभएको छ व्यङ्ग्य डाक्टर सुरेन्द्र केसीलाई। अब उहाँ लेख्नुहुन्छ, डाक्टर सुरेन्द्र केसीले सबैमा खोट देख्छन्, यिनैलाई यो देश चलाउन दिउँ है एकचोटि, कतै सिगानपुर अच्या सिङ्गापुर पो बनाइहाल्छन् कि नचाहिँदो विश्लेषक भनेर दिनुभएको छ। अब जनताले यहाँ ग्वार ग्वार्ती फेरि विचार लेख्नु भएको छ। जस चङबाङ केकले लेख्नु भएको छ, सिङ्गापुर होइन हामीलाई नेपाल चाहिएको छ भनेर लेख्नुहुन्छ। प्रकाश राई लेख्नुहुन्छ, गफको भारी डाक्टर भनेर लेख्नु भएको छ। यस्तै गरेर सहयात्री केसर लेख्नुहुन्छ, आफू मात्र सही अरू बेठिक भन्नु पनि गलत हो भनेर लेख्नु भएको छ। उदीप राई लेख्नुहुन्छ, अरूको कुरा काटेर भात पचाउने आलु डाक्टर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, सुरेन्द्र केसीलाई आलु डाक्टर भनेर भन्नुभएको छ उदीप राईले। हेर्नुहोस् है, यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, त्यो सुरेन्द्र केसी नस्लोवादी पागल हुन् है भनेर लेख्नु भएको छ। यसै गरेर समिता राई लेख्नुहुन्छ, गफले देश बन्ने भए हामी सबैले गफ गर्दा भइहाल्छ नि भनेर लेख्नु भएको छ। हुन पनि हो साथीहरू, डाक्टर सुरेन्द्र केसी सिंहका चाहिँ भाँच्दैनन्। हेर्नुहोस्, खोइ आजसम्म डाक्टर सुरेन्द्र केसीले यसरी चाहिँ समाजलाई योगदान गरे अरे, यस्तो राम्रो काम गरे अरे भनेको चाहिँ सुन्न पाइँदैन। प्यार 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 मात्रै बोलेको सुनिन्छ सामाजिक सञ्जालमा। आज प्यार प्यार बोल्नेलाई पनि हर्क साम्पाङले मुखमा यत्रो बुझो हालिदिएका छन् है। हेर्नुहोस् है साथीहरू, अब के हो कुरो, उहाँहरूकै हो कुरो के हो वास्तवमा, उहाँहरूको कुरो वास्तविकता के हो, सबै कुरो जनताले हेरि नै राख्नु भएको छ। डाक्टर सुरेन्द्र केसीले के बोले र डाक्टर सुरेन्द्र केसीले बोलेको कुरालाई हर्क साम्पाङले सिगानपुर भनिसकेका छन् र जनताले यो किसिमको विचार व्यक्त गर्दैछन् भनेपछि अब डाक्टर सुरेन्द्र केसीले काहीँ नभएको डाक्टर सुरेन्द्र केसीले दरै चाहिँ यहाँनिर गालीको वर्षा खाइरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई गाली गर्यो कि गालीको वर्षा आउँछ, हर्क साम्पाङको विरोध गर्यो कि गालीको वर्षा आउँछ। हुन पनि हो, राम्रो काम गर्ने मान्छेको विरोध गरिन्छ भने अरूको कसैको चाहिँ समर्थन गर्ने त होइन, कुरो त्यहाँ पनि छ। त्यसो हुनाले गर्दाखेरि आज डाक्टर सुरेन्द्र केसीलाई जनताले पनि मुखमा बुझो हालिदिइराखेको अवस्था छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, यो डाक्टर चाहिँ के को डाक्टर हो मेयरज्यू, जहिले तैले मान्छेको कुरा काट्ने कि के को गर्नु चाहिँ के गर्छ, जताततै जसलाई पायो उसको कट्टु धुने भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, केभिन चामलिङ राई लेख्नुहुन्छ, यिनले स्वास्नी र छोराछोरीमा त खोट औँला र घर बसी खान दिँदै छैनन् रे, झन देशको नेताहरूलाई छोड्छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर जितेन बान्तावा राई, सबैको विश्वास गर्नु तर जति मिठो बोले पनि सुरेन्द्र केसी स्वागत नेपाल र पुण्य गौतमको कहिले विश्वास नगर्नु भनेर जितेन बान्तावा राईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब पुण्य गौतमको कुरो आयो। पुण्य गौतमले पनि चुटाइ खाएर धुलाई झन्डै मरेका थिए साथीहरू, धन्न अहिले बाँचिरहेका छन् भनेर लेख्नु भएको छ उहाँले। र सुरेन्द्र केसी स्वागत नेपालको विश्वास नगर्नु भनेर भन्नुभएको छ। गीता रानी थापा लेख्नुहुन्छ, मंगोल विचार र चिन्तन छाडेर मानवता, देशको उन्नति प्रगति विकासको लागि लडिरहनु भएको छ। जात धर्म भन्दा पहिला जनता र देश भनेर अघि बढ्नु भएको छ। अबको भावी प्रधानमन्त्री हो हर्क, हर्कबात, हर्कपथ, हर्क मार्ग, जात भन्दा पहिला देश, त्यसैले मंगोल छाडौं हर्क पथमा लागौं भनेर लेख्नुहुन्छ है। हेर्नुहोस् है, गीता रानी थापाले यस्तो किसिमको कमेन्ट आएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, त्यो सुरेन्द्र बजिया मादरचुत एक नम्बरको फटा हो भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है, आज सुरेन्द्र केसीले धुलाई, सामाजिक सञ्जालमा सुरेन्द्र केसीले आज मर्नुसम्मको धुलाई खाइसकेका छन्। यिनी बोल्छन् चाहिँ के, हेर्नुहोस् साथीहरू, जता पनि बोलेकै मात्रै सुनिन्छ, बोलेकै मात्रै सुनिन्छ। यी डाक्टर हुन् भन्छन्, विश्लेषक हुन्छन् भन्छन्, अब यिनका विश्लेषण के हो कुरो बुझ्न सकिएन है साथीहरू। जनताले खोइ खासै विश्लेषकलाई सम्मान गरेको हामीले यहाँनिर देख्न पाइएन। मन्डे बस्नेत लेख्नुहुन्छ, डाक्टर सुरेन्द्र केसीलाई म नकारात्मक मान्दिन। उहाँ स्पष्ट बोल्ने र कुनै पनि विषयमा गहिरो विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ। कहिलेकाहीँ उहाँको शैली कठोर लाग्न सक्छ, तर त्यसलाई व्यक्तिगत होइन, देशप्रतिको चिन्ताको रूपमा बुझ्नुपर्छ। यस्ता विपक्ष र नडराउने आवाजहरू पनि लोकतन्त्रमा आवश्यक हुन्छन्, चाहे हामी सबै कुरा उहाँसँग सहमत होस् वा नहोस् भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् है, सुरेन्द्र केसीको समर्थक पनि हुनुहुँदो रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो। हेर्नुहोस्, 50वटा जति कमेन्ट पढ्दै जाँदा एउटा कमेन्ट त डाक्टर सुरेन्द्र केसीको पक्षमा पनि आयो नि। हो, त्यसो हुनाले गर्दाखेरि सबै विचारलाई सम्मान गर्नुपर्छ, मेरै गोरुको 12 टक्का हुनु हुँदैन भन्ने कुरो फेरि उहाँले गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर हेम पोखरेल लेख्नुहुन्छ, मैले उहाँका बारेमा प्रसङ्ग चल्दा गरेका कमेन्ट तपाईँकै पोस्टमा हेर्नुहोस्, कुनै दिन उहाँको प्रशंसा गरेको छैन। अवसरवादी पतर पतर हुन्, के को विश्लेषक, संसारले वा वा गरोस् तर अगतिलो मान्छेलाई म कहिले प्रशंसा गर्दिन, एक्लै हुन् कि नपरोस्, म निर्गतिलोलाई गतिलो भन्दिन। तपाईँ अझै बालेनलाई राम्रो भन्नुहुन्छ नि, तर म भन्दिन। मैले देखेको छु नि, बालेनका कारण आफ्नो जीविकोपार्जन गरेर एक पेट पालेका आमाहरू रोएको, तिनका सामान जफत गरेर लैजाँदा अलिकति दया नपलाउने मान्छेलाई वा वा गर्न मेरो हृदय मान्दैन। समयले प्रमाणित गर्छ उनी असल नेता हुँदै होइनन्, प्रमाणित हुँदैछ त। अहिले भक्ते सर्लक्कै घटे, साम्पाङ ठिक छ, साम्पाङ त हिरा हो हिरा, साम्पाङका दिन प्रतिदिन फ्यान बढ्दैछन् भनेर हेम पोखरेलले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई चाहिँ लगभग लगभग 100% जसोले समर्थन गरेर नै कमेन्ट गरिराखेको देखिन्छ। आज सुरेन्द्र केसीले गाली खाने दिन रहेछ क्यार। हेर्नुहोस्, हर्क साम्पाङको पोस्टमा सुरेन्द्र केसीलाई भारमार गाली आएको छ है साथीहरू। अब हर्क साम्पाङको विषयमा त्यस्तो के बोले भन्ने कुरा तपाईँले हेरिसक्नु भएको छ। हर्क साम्पाङ धेर बोल्छन्, हर्क साम्पाङलाई चलायो भने कुट्छन् भनेर भनेका थिए साथीहरू। आज उल्टो जनताले सुरेन्द्र केसीलाई कुटिरहेका छन् यहाँ सामाजिक सञ्जालमा। महेश भण्डारी लेख्नुहुन्छ, बोली खान पल्केकाहरूले के काम गरेका छन् त्यो ध्यान दिन पर्छ, बोल्नेहरूलाई बोल्न दिनु पर्छ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो। काम गर्ने तपाईँ जस्तो मान्छेले यस्ता व्यक्तिहरूको आलोचना गर्नुहुन्न भनेर लेख्नु भएको छ। कुमार राई लेख्नुहुन्छ, यो विश्लेषकको कुरा सुन्दै आएको 6-7 वर्ष भयो, तर कहिले राम्रो कुरा र देशको बारेमा बोल्दैन, किनभने यो पनि त्यही लहरको मान्छे हो। देश बेच्ने जनता बेच्ने समूहकै पर्छ, उल्टो सुल्टो कुरा गर्ने, त्यही गफ गरेको भरमा खाने हिँड्ने हो। काम कतै बिस्तारै यो श्रमदानको सिस्टम लागू भए यो गफाडीहरू त दले लामाले जस्तै भाग्नुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, कुमार राईले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हुन पनि हो साथीहरू, सबैले अनिवार्य काम गर्नुपर्छ भन्ने भयो भने अल्छी मान्छेहरूले गाउँ छोडे हुन्छ, देश छोडे हुन्छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले त लादी फर्काउँछन् फेरि। हेर्नुहोस्, श्रमदान अभियानमा काम गराएर लादी फर्काउँछन्। अब श्रमदान नगरे केही खानापिनाको व्यवस्था केही सुविधा दिँदैनन् साथीहरू। अब विद्यार्थीलाई सर्टिफिकेट दिनको लागि त श्रमदान गराउँछु 2 महिना भनिराखेका हर्क साम्पाङले अब अरूलाई छोड्लान् त साथीहरू, तपाईँ आफै बुझ्नुहोला। यसै गरेर कल्पित ढकाल लेख्नुहुन्छ, काङ्ग्रेस र कम्युनिस्टमा माओवादीहरूले निर्माण गरेको राजनीतिक राज्य सत्ता सम्पूर्ण रूपमा उखेलेर फाल्नुपर्छ। नेपाली समाजबाट युवाहरूले जनताको दिमागमा जात र धर्मको नाम र गोबर भर्ने काम माओवादीले गर्यो। अब राजा बाहेक अर्को विकल्प छैन देशमा। नेपाल र नेपालीको लागि मात्र जय देश जय नरेश कल्पित ढकाल भनेर लेख्नु भएको छ। उहाँ चाहिँ राजा ल्याउन चाहनुहुन्छ। हेर्नुहोस् है, हाम्रो चाहिँ बडो गजबको तरिका छ साथीहरू। कोहीलाई राजा चाहिएको छ, कोहीलाई गणतन्त्र चाहिएको छ, कोहीलाई के तन्त्र चाहिएको छ, कोहीलाई को तन्त्र चाहिएको छ, तर चाहिन चाहिँ हरेक मान्छेलाई आफ्नो आफ्नो तरिकाले चाहिएको छ। अब चाहिएको छ भन्दैमा कहाँ पाइन्छ साथीहरू? पाइएको पनि छैन, पाउनु पनि हुँदैन। सबैलाई चाहिएको पाएपछि के होला साथीहरू? विरक्त लाग्छ। हेर्नुहोस् है, आफ्नो आफ्नो ताल छ।
यस्तै गरेर कल्पित ढकाल फेरि लेख्नुहुन्छ, राजाको उपस्थितिमा मात्र नेपाल र नेपालीको शान र गौरव हुने अवस्थालाई इतिहासले स्पष्ट पारेको छ। देशले अभिभावक खोजिएको छ, नेपाल र नेपालको लागि मात्र जय देश जय नरेश। कल्पित ढकाल फेरि उहाँलाई अर्को पटक पनि राजा चाहिएको छ। हेर्नुहोस् है, राजा चाहिएको छ उहाँलाई। ज्ञानेन्द्र शाह चाहिएको हो कि ज्ञानेन्द्र शाही चाहिएको हो कि पारस शाह चाहिएको हो कि कुन राजा चाहिएको हो साथीहरू? हेर्नुहोस् त, कि दीपक गिरी चाहिएको हो, दीपक राज गिरी चाहिएको हो, छक्का पन्जाको राजा चाहिएको हो कि कुन खालको राजा चाहिएको हो उहाँलाई? हेर्नुहोस् है, तपाईँ आफै भनिदिनु होला। अब भोला विक्रम चामलिङ किराँती लेख्नुहुन्छ, डाक्टर सुरेन्द्र केसीले आफ्नो विचार विश्लेषणको माध्यमबाट अहिलेका नयाँ राजनीतिक शक्ति र स्वतन्त्रहरूको उदयका लागि आधारभूमि तयार गरिदिएका हुन्। उनले सत्ताको स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन् र जनतालाई उनीहरूको विरुद्ध सङ्गठित हुन सचेतना जगाइराखेका छन्। विशेषतः कसैको स्तुति नगाई गुण र दोषको आधारमा आफ्नो विचार विश्लेषण गर्ने उहाँको सबल पक्ष हो। आफ्नो कमजोरीहरूको बारेमा बोल्यो भन्दैमा यसरी मुख लाग्नु राम्रो होइन मेयरजी भनेर लेख्नु भएको छ। भोला विक्रम चामलिङ राईले फेरि चाहिँ नै सुरेन्द्र केसीलाई सपोर्ट गर्नुभएको देखियो है यहाँनिर। अब तपाईँ के भन्नुहुन्छ आफ्नो विचार लेख्नु होला। अब यस्तै गरेर यी र यस्तै बुद्धिजीवी बनाउँदाको सबभन्दा धेरै हात छ हाम्रो देशको यो हालत भएकोमा, अवसरको मात्रै खोजी गरिरहन्छन् भनेर लेख्नु भएको छ। सूर्य बस्नेत लेख्नुहुन्छ, उहाँ एउटा राम्रो निस्वार्थ विशेषक हो र पार्टीलाई जस्तै स्वतन्त्र जनप्रतिनिधिहरूलाई पनि एउटै बास्केटमा राखेर हेर्नु चाहिँ डाक्टर साहेबको कमजोरी नै हो। जीवनको उत्तरार्धमा देश रहिरहेको अवस्थामा ढुङ्गा माटो छुनु भनेको सामन्ती सोचको थुप्रो पनि हो उहाँ भनेर लेख्नु भएको छ साथीहरू। सुरेन लबुङ लेख्नुहुन्छ, नहसाउनु न मेयर साहब, डाका सुरेन्द्र केसीलाई सिङ्गापुर दियो भने एक दिनमा नेपाल बनाउँछ, एक हप्तामा बिहान, एक महिनामा सोमालिया बरु दिने नै भएपछि देश हाँक्न तपाईलाई दिने हो भनेर सुएन लबुङले लेख्नु भएको छ। डाक्टर सुरेन्द्र केसीले सिगानपुर बनाउँछन् भनेपछि जनताले यहाँनिर दरै झटारो हानेका छन् साथीहरू। के के झटारो हानेका छन्, कस्ता किसिमका कमेन्ट गरिरहेका छन् तपाईँले सुन्दै आइराख्नु भएको छ। अझै कमेन्टतर्फै लागौँ। बालन्द राई लेख्नुहुन्छ, सुरेन्द्र केसी राजदूत भएर जान चाहन्छन्, यो कुरा कन्फर्म हो। यद्यपि उहाँले राजदूत भन्दा माथिल्लो तहको मान्छे हुँ म पनि भनी पनि दिन्छन्। एउटा कुरा मेयर साहबले सही भन्नुभयो, नचाहिँदो विश्लेषक हुन् उनी, सही ठाउँमा पनि अडिग रहन नसक्ने विश्लेषक भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विचार त कति प्रकारका आइरहेका छन् हेर्नुहोस् त साथीहरू। सुभाष योङहाङ लिम्बू लेख्नुहुन्छ, हर्क साम्पाङ्ग रेभुलेसन मेयर साहब, यो घरिघरि मान्छे चिनाउने काम नगरौँ, फलेको रुखमै हो ढुङ्गा बढी आउने, सहने शक्तिमा वृद्धि गर्नुहोस्, सानातिना कुरामा नअल्झिनुहोस्, कसले के के भन्छ भन्ने कुरामा ध्यान नदिनुहोस्, अघि बढेको देखेर खुट्टा तान्ने हजारौं पछि लाग्छन्, तसर्थ रिसले मात्र होइन कुटिल स्वभाव पनि प्रस्तुत गर्नुहोस्, रिसलाई काबुमा राख्नुहोस्, भोलि दिनलाई फोकस गर्नुहोस्, जुनै कुरामा पनि प्रतिवाद गर्न जरुरी हुँदैन। बयस 83-84 नजिकै छ, पुरानो दललाई अब नयाँहरूबाट धेरै डर छ, त्यसैले राजनीतिको चाल चाल्दैछन्। 83-84मा एमाले काङ्ग्रेस सिङ्गल सिङ्गल लड्न खुट्टा कमाइरहेको अवस्था छ। यो फेसबुकको भित्ता भन्दा पनि भोलिको सत्तामा ध्यान केन्द्रित गर्न अनुरोध छ। अन्त्यमा हरेक हेटरलाई प्रतिवाद गर्न जरुरी छैन, सत्य र असत्य छुट्याउन जनता सक्षम छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँको पनि आफ्नै किसिमको सल्लाह सुझाव छ हर्क साम्पाङलाई। सुभाष दुमी राई लेख्नुहुन्छ, यी गुए किराहरूको इन्टरभ्यू हेर्नुहुन्न मेयर साहब, तपाईँ एउटा सक्षम देशभक्ति मेयर साहब हुनुहुन्छ। अब तपाईँले धरानलाई विकासको बाटोमा हिँडाइसक्नु भएको छ। अबको आउने सालहरूमा सबै नेपालको प्रधानमन्त्री भएको हेर्न पाऊँ, जनताले साथ दिन्छ। हजुरलाई 100% को जनता पहिलो को जस्तो छैन, धेरै जय धरान जय नेपाल भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विचारहरू कस्ता कस्ता किसिमको विचारहरू आइरहेको छ तपाईँलाई थाहा छ। 1800वटा कमेन्ट आइसकेको छ हर्क साम्पाङको यो पोस्टमा। विभिन्न कमेन्टहरू आइरहेको छ, सबै कमेन्टहरूलाई स्थान दिन सकिएको अवस्था भने छैन साथीहरू, तर पनि सम्पूर्ण विचारहरूलाई लिएर एकमुष्टमा यस्तो किसिमको विचार चाहिँ आएको रहेछ है भन्ने कुरा चाहिँ जानकारी गराउन सकिएको अवस्था छ। सबै विचारहरूलाई समेट्न सकिएको अवस्था भने चाहिँ छैन साथीहरू, माफ गर्नुहोला त्यसमा। शरण किराँती लेख्नुहुन्छ, डाक्टर सुरेन्द्रलाई भन्दा मलाई राम्रो आउँछ यस्तो हाउडे गफ गर्न, अरूलाई गिराएर होच्याएर बोल्न यस्तो फटालाई दिनुभन्दा बादरलाई दिनु जति भनेर लेख्नु भएको छ। जाति याम अन्डी लेख्नुहुन्छ, संसारको सबैभन्दा सजिलो काम भनेकै अर्काको काममा खोट लगाउनु हो, जो डाक्टर केसीले गरिरहेका छन्। हुन त म गलत हुन सक्छु, तर सायद उनको कर्मले होला। हर्क साम्पाङलाई दोष दिने मान्छेहरू नै मान्छे हुन् कि होइनन् जस्तो पो लाग्न थाल्यो भनेर लेख्नु भएको छ। निश्चल श्रेष्ठ लेख्नुहुन्छ, यिनलाई औधी ज्ञानको उन्मादले कहिले काहीँ औषधि खान भुल्छन् होला, यिनलाई देश छैन मिल्छ भने श्रमदानको मेस चलाउन दिउ मेयर साहब भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यो किसिमको विचार आइरहेको छ। डाक्टर सुरेन्द्र केसीलाई हर्क साम्पाङले लेखेको पोस्टमा आज जनताहरूले यो किसिमको विचारहरू व्यक्त गरिरहेका छन्। र डाक्टर सुरेन्द्र केसी तपाईलाई कस्तो लाग्छ र आज हर्क साम्पाङले डाक्टर सुरेन्द्र केसीको बारेमा पोस्ट गरेको पोस्ट कस्तो लाग्यो र जनताले विचार व्यक्त गरेको कस्तो लाग्यो, त्यो विषयमा तपाईको आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो भिडियोको विषय र के के भइरहेको छ समसामयिक गतिविधिहरू ती सम्पूर्ण विषयको साथमा अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।